सम्पूर्ण नमस्कार। सेयर अलर्ट्सको यो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। हामी विशेष गरेर च्यानलमा चाहिँ सेयर मार्केटसँग रिलेटेड रहेर भिडियोहरू अपलोड गर्ने गर्छौँ। आज म तपाईहरुलाई यही असार 1 गतेदेखि आइपिओ निष्कासन गर्न गइरहेको आदर्श लघुवित्तको बारेमा जानकारी दिन गइरहेको छु। विशेष गरेर तपाईँले भिडियोमा कम्पनीले जारी गर्न गइरहेको आइपिओको बारेमा, त्यस्तै कम्पनीको प्रोफाइल, कम्पनीको बिजनेस फर्मेट, त्यस्तै प्रमोटर बोर्ड अफ मेम्बरको बारेमा, त्यस्तै गरी म्यानेजमेन्ट कमिटीको बारेमा, त्यस्तै कम्पनीको पास्ट एन्ड फ्युचर वित्तीय विवरण के कस्तो रहेको छ, त्यस्तै गरी कम्पनीले आइपिओ जारी गर्नुको उद्देश्य र आइपिओबाट उठाएको रकमलाई कुन कुन क्षेत्रमा प्रयोग गर्दैछ र कम्पनीको आइपिओ चाहिँ नेप्सेमा लिस्टिङ भएपछि यसको ओपनिङ रेन्ज चाहिँ कति हुनेछ लगायतका विषयमा हामी यो भिडियोमा हेर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब सुरुवात गरौँ आजको भिडियो। आदर्श लघुवित्तले 100 अङ्कित दरका 67,000 किता चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो। 67,000 किता मध्येमा पनि 0.5% अर्थात् 1035 किता चाहिँ यस आदर्श लघुवित्तमा काम गर्ने कर्मचारीलाई छुट्याएको छ। त्यसै गरी 5% अर्थात् 3350 किता चाहिँ सामूहिक लगानी कोषको लागि छुट्याएको छ भने बाँकी रहेको 62,615 किता चाहिँ आम सर्वसाधारण अर्थात् तपाईँ हामी जस्तोको लागि छुट्याएको छ। यो कम्पनीको आइपिओलाई केयर रेटिङ नेपालले रेटिङ प्रदान गरेको छ, जसले चाहिँ B+ rating दिएको छ, जसको अर्थ मिनिङ हुन्छ समयमा वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा चाहिँ उच्च जोखिम रहेको जनाउँदछ। यसको भ्यालिड भनेको 1 वर्षको रहन्छ, रेटिङको भ्यालिड 1 वर्षको रहन्छ। यसको रेटिङ गरिएको थिएछ लास्ट 2078 साल 6 महिना 18 गते, यसको भ्यालिड चाहिँ 2079 साल 6 महिना 17 गतेसम्म रहनेछ। यो कम्पनीको आइपिओ असार 1 गतेदेखि 6 गतेभित्र चाहिँ एप्लाई गर्न सकिनेछ। तपाईँ पनि यो कम्पनीको आइपिओमा 6 गतेभन्दा अगाडि नै एप्लाई गर्नुहोला। यो कम्पनीको आइपिओमा मिनिमम 10 किता र म्याक्सिमम 1000 कितासम्म चाहिँ एप्लाई गर्न सकिने रहेछ। अब यसमा 10 किता एप्लाई गर्ने या 20 किता, यो कम्पनीको आइपिओ जम्मा 6261जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ भने अझ 5जना भाग्यमानी लगानीकर्ताहरूले चाहिँ 6261मा पनि 5जना भाग्यमानीहरूले चाहिँ थप एक किता अर्थात् 11 किताको दरले चाहिँ सेयर प्राप्त गर्न सक्नुहुनेछ। अब तपाईँ 11 किता परोस् भन्ने चाहनुहुन्छ भने चाहिँ 20 कितासम्म चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। अब यो कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण काम चाहिँ बिओके क्यापिटल मार्केट लिमिटेडले गर्नेछ। अब कुरा गरौँ कम्पनीको प्रोफाइलको बारेमा। यो कम्पनी चाहिँ आदर्श लघुवित्त चाहिँ कम्पनी ऐन 2063, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, नेपाल राष्ट्र ब्याङ्कले वर्गीकरण गरेको डी क्लासमा पर्ने माइक्रो फाइनेन्स कम्पनी हो र यसको हेड अफिस भनेको बनेपा नगरपालिका 7 काभ्रे प्लानचोक बागमती प्रदेशमा रहेको छ र यसको विशेष गरेर वर्किङ एरिया भनेको पनि बागमती प्रदेश नै रहेको छ। लघुवित्तको जम्मा ब्रान्च हालसम्म जम्मा ब्रान्च भनेको 7वटा मात्रै ब्रान्च रहेको छ। लघुवित्त एकदमै सानो लघुवित्त रहेको छ। त्यसै गरी यसले कम्पनी रजिस्ट्रार कार्यालयमा चाहिँ यो कम्पनी 2075 साल 2 महिना 9 गते रजिस्टर भएको थियो भने नेपाल राष्ट्र ब्याङ्कबाट लघुवित्तको काम गर्नका लागि अनुमति चाहिँ 2075 साल 7 महिना 25 गते प्राप्त गरी औपचारिक बिजनेसको सुरुवात चाहिँ 2075 साल 9 महिना 1 गतेबाट चाहिँ गरेको थियो। अब कुरा गरौँ कम्पनीको बिजनेस फर्मेटको बारेमा। अब लघुवित्तहरूले विशेष गरेर ब्याङ्कले जस्तै नै सेवाहरू दिने काम गर्दछन्। विशेष गरेर लघुवित्तहरूको टार्गेट भनेको ब्याङ्कको उपस्थित हुन नसकेको ठाउँ अलिकति रिमोट एरियामा हुने गर्दछ र लघुवित्तहरूले ब्याङ्क तथा वित्तीय संस्था र आफ्नो मेम्बरहरूबाट चाहिँ एउटा फन्ड कलेक्ट गर्छन् र ठुलो फन्ड बनाएर त्यो फन्डलाई चाहिँ ससानो लोनको टुक्रामा विभाजन गरेर उद्यमीहरूले कर्जा प्रवाह गर्ने काम गर्दछन् र अब आफूले लिएको लोन तथा डिपोजिटमा चाहिँ कम ब्याज तिर्ने र आफूले प्रवाह गरेको कर्जामा चाहिँ बढी ब्याज दिएर बिचको मार्जिनबाट चाहिँ लघुवित्तहरूले विशेष गरेर आम्दानी कमाउने काम गर्दछन्। अब कमर्सियल ब्याङ्कहरूको मेन टार्गेट भनेको चाहिँ अलिकति हाई नेटवर्थ भएको व्यक्ति, कोलेटरल राख्न सक्ने व्यक्तिहरूमा हुन्छ भने लघुवित्तहरूको टार्गेट भनेको चाहिँ लो इन्कम ब्याकग्राउन्ड भएका र कोलेटरल राख्न नसक्ने व्यक्तिहरूमा चाहिँ हुन्छ। यही नै हो लघुवित्तहरूको मुख्य बिजनेस फर्मेट चाहिँ। अब कुरा गरौँ कम्पनीमा रहेको प्रमोटर बोर्ड अफ मेम्बरको बारेमा। यो कम्पनीले आदर्श लघुवित्तले आइपिओ निष्कासन गरिसकेपछि यो कम्पनीमा प्रमोटर्सको जम्मा 67.63% लगानी रहनेछ भने पब्लिकको 32.37% लगानी रहनेछ। यो कम्पनीको मेजर प्रमोटरमा महिला आदर्श सेवा केन्द्र रहेको छ। यसको जम्मा यो कम्पनीमा सेयर स्वामित्व भनेको 50,000 किता रहेको छ। त्यस्तै अर्को मेजर प्रमोटरमा गरिमा विकास ब्याङ्क लिमिटेड रहेको छ। यसको जम्मा सेयर स्वामित्व भनेको 24,000 किता रहेको छ। यो कम्पनीको चेयरम्यानको रूपमा चाहिँ सूर्य कुमारी श्रेष्ठ हुनुहुन्छ। उहाँको कार्य अनुभवको बारेमा कुरा गर्नुपर्दा पूर्व निर्देशक हुनुहुन्छ ओम हेल्थ क्याम्पस काठमाडौँको। त्यस्तै यो कम्पनीको डाइरेक्टर रूपमा चाहिँ सुसन कर्माचार्य राजभण्डारी हुनुहुन्छ। उहाँको कार्य अनुभवको बारेमा कुरा गर्नुपर्दा विभिन्न जलविद्युत परियोजनाहरूको कार्यकारी अध्यक्ष, त्यस्तै गरी सहकारी संस्था, इन्भेस्टमेन्ट कम्पनी र आवास कम्पनी सञ्चालन सम्बन्धी अनुभव रहेको छ। त्यस्तै गरी अर्को डाइरेक्टरमा प्रभा धिताल हुनुहुन्छ भने त्यस्तै अर्को डाइरेक्टरमा निलिमा काफ्ले हुनुहुन्छ। त्यस्तै अर्को स्वतन्त्र सञ्चालकमा चाहिँ गोकुल चन्द्र अधिकारी हुनुहुन्छ। उहाँको कार्य अनुभवको बारेमा कुरा गर्नुपर्दा नेपाल राष्ट्र ब्याङ्कमा 30 वर्षभन्दा बढीको चाहिँ काम गरिरहेको अनुभव रहेको छ। त्यस्तै हाल लघुवित्त सम्बन्धी अध्ययन, अनुसन्धान एवं प्रकाशन कार्यमा संलग्न हुनुहुन्छ उहाँ। त्यस्तै अब म्यानेजमेन्ट कमिटीको बारेमा हेरौँ। यो कम्पनीको हाल सिइओ प्रमुख कार्यकारी अधिकृतको रूपमा चाहिँ राजेश शर्मा हुनुहुन्छ। उहाँसँग लघुवित्त क्षेत्रमा 30 वर्षभन्दा बढी काम गर्नुभएको अनुभव रहेको छ। त्यस्तै गरी यो कम्पनीको सिनियर म्यानेजरमा ध्रुव बजी माया हुनुहुन्छ। उहाँ पनि कृषि विकास ब्याङ्क लिमिटेडको विकास ब्याङ्किङ, वाणिज्य ब्याङ्किङ लगायतमा चाहिँ 30 वर्षभन्दा बढी चाहिँ अधिकृत स्थानमा रहेर काम गर्नुभएको अनुभव रहेको छ। त्यस्तै अर्को सिनियर म्यानेजरमा पुष्पराज ढकाल हुनुहुन्छ। उहाँ स्वावलम्बन लघुवित्त विकास ब्याङ्क लिमिटेड र मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेडमा गरी 11 वर्ष अधिकृत स्तर सहित 20 वर्ष लघुवित्त क्षेत्रमा चाहिँ काम गर्नुभएको अनुभव रहेको छ। अब कुरा गरौँ कम्पनीको वित्तीय विवरणको बारेमा। यो कम्पनीको हाल पेड क्यापिटल 1 करोड 40 लाखको हाराहारीमा रहेको छ र कम्पनीले आफ्नो पेड क्यापिटललाई 2080-81सम्ममा 3 करोड 40 लाख पुर्याउने लक्ष्य राखेको छ। कम्पनीले हरेक वर्ष चाहिँ बोनस वितरण गर्ने भनेर यहाँ प्रक्षेपण गरेको देखिन्छ। त्यस्तै गरी यो कम्पनीको रिजर्भ गत वर्षको रिपोर्ट अनुसार 60,99,000 लगभग 61 लाखको हाराहारीमा चाहिँ रिजर्भ रहेको छ भने कम्पनीले आफ्नो रिजर्भलाई 2080-81सम्ममा चाहिँ 68,56,000 पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै गरी कम्पनीको नेट इन्ट्रेस्ट इन्कम लघुवित्तको मुख्य आम्दानीको स्रोत पनि हो नेट इन्ट्रेस्ट इन्कम। गत वर्षको रिपोर्ट अनुसार 1 करोड 53 लाख रहेको छ र 80-81सम्ममा यो कम्पनीको नेट इन्ट्रेस्ट इन्कमलाई चाहिँ 3 करोड 29 लाख पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै गरी गत वर्षको रिपोर्ट अनुसार यो कम्पनीको नेट प्रफिट 7,18,000 मात्र रहेको छ र कम्पनीले भविष्यमा चाहिँ आफ्नो नेट प्रफिटलाई बिस्तारै राम्रैसँग बढाउने लक्ष्य राखेको छ। 80-81सम्म पुग्दा यो कम्पनीले आफ्नो नेट प्रफिटलाई 72,31,000सम्म पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै गरी कम्पनीको गत वर्षको रिपोर्ट अनुसार इपिएस भनेको 5 रुपैयाँ 13 पैसा रहेको छ र आफ्नो इपिएसलाई कम्पनीले भविष्यमा 80-81सम्म 25 रुपैयाँ 9 पैसासम्म पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै गरी कम्पनीको एकदमै महत्त्वपूर्ण हुनसक्छ हामीलाई नेटवर्थ। नेटवर्थ गत वर्षको रिपोर्ट अनुसार 122 रुपैयाँ 88 पैसा रहेको छ र आफ्नो नेटवर्थलाई कम्पनीले 2080-81सम्म 132 रुपैयाँ 34 पैसासम्म पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै गरी अब कुरा गरौँ कम्पनीले आइपिओ जारी गर्नुको उद्देश्य र आइपिओबाट उठाएको रकमलाई कुन क्षेत्रमा प्रयोग गर्दैछ त। यो कम्पनीले आइपिओ जारी गर्नुको उद्देश्य चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत पत्र प्राप्त घ वर्गको वित्तीय संस्थालाई जारी भएको एकीकृत निर्देशन 2017 को निर्देशन नम्बर 15/077 को बुँदा नम्बर 4 बमोजिम संस्थाले सञ्चालनमा आएको मितिले बढीमा 3 वर्षभित्र सर्वसाधारणको लागि छुट्याएको सेयर बिक्री वितरण गर्नुपर्ने भनी निर्देशन जारी गरिएको तथा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 9(1) अनुरूप कम्तीमा 30% सेयर सर्वसाधारणमा बिक्री गर्नुपर्ने व्यवस्था भएको र सोही बमोजिम लघुवित्तले चाहिँ 32.37% हुन आउने 67 लाख रुपियाँ बराबरको जम्मा 67,000 किता चाहिँ आइपिओ निष्कासन गरेको हो। त्यसै गरी वित्तीय संस्थाले सेवा विस्तार गर्ने क्रममा लगानी बढाउन तथा वित्तीय एवं आर्थिक गतिविधिलाई विस्तार गर्न आवश्यक पर्ने पुँजी व्यवस्था गर्न, त्यस्तै गरी वित्तीय संस्थाको प्रबन्ध पत्र तथा नियमावलीमा उल्लेख गरिएका उद्देश्य अनुरूप गर्नुपर्ने कार्यहरूको लागि आवश्यक पर्ने पुँजी सङ्कलन गर्नको लागि चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गरेको रहेछ। त्यस्तै गरी अब आइपिओबाट उठाएको रकमलाई तिनवटा शीर्षकमा खर्च गर्नेछ। 67 लाख रुपियाँलाई चाहिँ भौतिक पूर्वाधार तथा शाखा विस्तारमा, कृषि पशुपालन, खुद्रा व्यापार र सेवा व्यवसाय कर्जामा र वाणिज्य ब्याङ्क लगायत अन्य वित्तीय संस्थामा राखिने नगदको लागि चाहिँ यो कम्पनीले पैसा चाहिँ खर्च गर्ने रहेछ। त्यस्तै अब कुरा गरौँ कम्पनीको आइपिओ नेप्सीमा लिस्टिङ भएपछि यसको ओपन रेन्ज कति हुनेछ। यो कम्पनीको गत वर्षको रिपोर्ट अनुसार नेटवर्थ पर सेयर भनेको 122 रुपियाँ 88 पैसा रहेको छ। ओपन रेन्ज जहिले पनि नेटवर्थको 3 गुणासम्म हुने गर्छ र 122 रुपियाँ 88 पैसादेखि 368 रुपियाँ 64 पैसाको बिचमा रहेर चाहिँ यसको दोस्रो बजारमा पहिलो कारोबार खुल्नेछ। र यदि अब यसको मार्केट प्राइस चाहिँ कति हुन्छ भन्दा मार्केटले पनि यसको निर्धारण गर्छ। मार्केट प्राइस चाहिँ यदि बजार बढेको अवस्था पऱ्यो यसको आइपिओ लिस्टिङ हुँदा भने लगभग लगभग यो कम्पनीको आइपिओ 1600देखि 1700सम्म चाहिँ पुग्न सक्ने अनुमान हामीले गर्न सक्छौँ।
त्यस्तै गरी अब डिभिडेन्ड यो कम्पनीले 78-79 र 79-80 र 80-81सम्म प्रत्येक वर्ष चाहिँ 18% सम्म चाहिँ डिभिडेन्ड दिन सक्ने चाहिँ प्रक्षेपण गरेको छ। हस्त भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने एउटा लाइक गरिदिनु होला। चाँडै नै अर्को नयाँ भिडियो लिएर आउने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छु।